नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 4 स्थित एउटा सार्वजनिक ठाउँबाट यहाँ उपस्थित भएको छु र आज मैले यहाँ आफ्नो गाउँको एकजना बहिनीसँग मेरो भेट भएको छ र बहिनीले चाहिँ आफ्नो दाजु हराएको गुनासो र खोजिदिन अनुरोध गरेको हुनाले मैले बहिनीलाई एउटा मिडिया मार्फत उहाँको दाजुको विवरणहरू सम्पूर्ण प्रस्तुत गर्नको लागि यहाँ मैले तपाईँहरूको अगाडि ल्याउँदैछु र म बहिनीलाई तपाईँहरूकै सामु प्रस्तुत गर्न लाग्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, बहिनीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ल, बहिनीको पहिली परिचय अब सुरु गर्नु पर्यो।
धन्यवाद दाजु, नमस्कार। कुलुङ गाउँ देबि सुनाम हो म।
देबि सुनाम।
उहाँ नाम देबि सुनाम गोपाल घले नै, म चाहिँ उहाँको बहिनी हो होइन।
हजुर,
तर अब घले नै भएर लाग्नु भएको थियो।
के भएको थियो अलिकति पहिलेदेखि कुरा अब ल्याउनुहोस् अब।
ए अब लाउरे लाग्नु भएको, अब त्यस्तै जात ढाँटेरै लाग्नु भएको थियो होइन। त्यहाँ गाउँकै काकाले लगाइदिनु भएको थियो। तर हजुर
तपाईँहरू दर्जी, अनि दर्जी त्यतिखेर लाउर इन्डियाको लाउर लाग्दैन थियो होइन?
लाग्नु
अनि हाम्रो कुलुङकै ख्यामबहादुर राई मार्फत चाहिँ उहाँलाई चाहिँ घले बनाएर इन्डियाको लाउरे लगाइयो।
हजुर लगाइदिनु भएको थियो।
लगाइयो। त्यसपछि के भयो?
त्यसपछि लगाइदिनु भएको थियो। पछि आउनुभएको थियो छुट्टीमा। आउँदाखेरि अब घले गुरुङ भनेरै उहाँको थर लेख्नु भएको थियो होइन। अब त्यसरी लेख्दाखेरि घले गुरुङले अब चिठी पनि च्यातिदिनु भयो होइन, अब हाम्रो थर लेखिस् भनेर। त्यहाँदेखि उहाँ आउनु भएन। तर अब आउनु भएन, अब अहिले त त्यस्तो छैन नि त, छैन।
भएन, छैन।
तर आमा अब बाबा खस्नु भएको मलाई पनि त्यति थाहा छैन, म पनि सानो थिएँ होइन।
यो कति सालको कुरो थियो थाहा छैन।
36 सालमा बाबा खस्नु भएको रहेछ।
खस्नु भएको,
37 सालमा दाजु चाहिँ लाग्नु भएको रहेछ।
लाउर लाग्नु भएको इन्डियाको।
हजुर, इन्डियाको लाउरे लाग्नु भएको रहेछ। मलाई पनि त्यति के थाहा छैन, तैपनि अब त्यो अब आमाहरूले दाजुहरूले भनेको अनुसार मैले पनि भनेको है। तर आमा अब धेरै बुढेसकाल हुनुभयो।
भयो।
अब हामी त दाजुभाइ दिदीबहिनी अब सबै छौँ, तर आमा मेरो आमालाई त त्यत्रो बुढेसकाल भइसक्यो, छोराको माया कति लाग्छ छोराछोरीको। अब दाजुले पनि त्यो कुराहरू सम्झिनु पर्ने हो, सानो उमेरमा त्यसरी पठाएपछि होइन। यत्रो उमेर भइसक्यो, अब आमा त त्यत्रो 82 वर्षको उमेर भइसक्नुभयो, त्यस्तो लाउर लाग्नु भएको।
भइसक्यो।
अब आमालाई त याद आउनु पर्ने नि त धेरै धेरै।
आमाको नाम चाहिँ के हो?
गङ्गीमाया सुनाम हो।
गङ्गीमाया सुनाम।
तर उहाँको चिठी आउँदा चाहिँ गङ्गीमाया घले भनेर आउँथेछ है।
ए आउँथेछ।
त्यो गङ्गीमाया घले भनेर आउँदा चाहिँ हाम्रो नाम यस्तो घले किन भन्यो भनेर आउँदाखेरि च्यातिदिनु हुँदो रहेछ क्या। अनि
अथवा त्यो चिठी चाहिँ घले गाउँतिरै गयो होला सायद, होइन?
अब घले गाउँमै थियो होइन।
घले।
घले गाउँ हुँदाखेरि गोपाल घले अनि पाउने गङ्गीमाया घले भनेर आउँदाखेरि चाहिँ उहाँहरूले हाम्रो किन यस्तो दबाब गर्नुभयो भनेर चिठीहरू सबै च्यातिदिनु हुँदो रहेछ।
घले। च्यातिदिनु।
त्यो भएर हाम्रो किन यस्तो गर्नुभयो भनेर चाहिँ त्यसरी दबाब दिएर अब च्यातिदिनु हुँदो रहेछ। त्यो भएर चाहिँ उनीहरूले त्यस्तो भयो। त्यहाँदेखि हाम्रो दाजुले अब माया मार्नु भएको होला यस्तै रहेछ भनेर होइन। तर अब त्यस्तो छैन, अहिलेको जमानामा त्यस्तो छैन। दाजुले पनि त्यति साह्रो माया नगर्नु। अब छोराछोरी होला मेरो दाईको पनि होइन, जन्म दिने 10 महिना कोख बोकेर मेरो आमाले पनि यति दुःख गरेर पठाउनु भयो होला मेरो दाईलाई। त्यति साह्रो जन्म दिने आमा हो, त्यति साह्रो माया मार्नु हुँदैन। उसको पनि छोराछोरी होला, मेरो आमा पनि यस्तै होला भनेर त दुःख सम्झिनु भएको होला नि त मेरो दाईले पनि।
होला।
त्यो सम्झेर पनि मेरो दाईले जसरी भए पनि मेरो आमालाई सम्झेर हामी कसैलाई दाजुभाइ दिदीबहिनीलाई नहेरे पनि मेरो आमालाई एक झल्को 82 वर्ष पुगिसक्नुभयो। लु तपाईँ घर जानु, पहाड जानुहुन्न भने नि म धरान 18मा बस्छु, त्यहाँ आएर पनि मेरो आमा हेर्छु भनेर आउनुभयो भने पनि म देबि सुनाम हो, धरान 18 बस्छु। त्यहाँ आउनुहुन्छ भने पनि म जसरी भए पनि मेरो आमा यहीँ पनि हुनुहुन्छ। म साइला भाइको छोरा पनि यहीँ सुजन सुनाम छ, यहीँ पनि हामी सबै यहाँ परिवारै छौँ। यहाँ आउनुहुन्छ भने मेरो आमा यहीँ हुनुहुन्छ। तपाईँले जसरी भए पनि आइदिनुहुन्छ, यहाँ देख्नुहुन्छ भने मेरो आमा त्यसैमा खुसी हुनुहुन्छ। मेरो आमाले मेरो छोराको अनुहार हेरे भए पनि म जसरी भए पनि एकचोटि अनुहार हेरेर मर्नु पाए कस्तो हुन्छ भनेर मेरो आमा आँसुको धारामा हुनुहुन्छ। जसरी भए पनि मेरो आमाले एकपटक हेर्छु भनेर कस्तो कोसिस गर्नुहुन्छ। मेरो दाइ जसरी भए पनि आइदिनु होला। म 2-3 पटक भयो, 2 पटक त भयो म मिडियामा आएको। अब त यसरी आइराख्दा पनि तपाईँले मोबाइल त चलाउनुहुन्छ होला त मेरो दाइ।
अँ
अब भदै भदैन त के थाहा होला, अब होला भाउजूहरू पनि, तर इन्डियाको ठाउँमा अब के होला कस्तो अब चलाउनुहुन्छ फेसबुकहरू पनि।
अँ अँ
म देबि सुनाम हो, तर म त सानै थिएँ, बहिनी त म त 1.5 वर्षको थिएँ कि 1 वर्षको थिएँ होला, दाइलाई थाहा छैन होला, तर मलाई त साह्रै माया गर्नुहुन्थ्यो अरे मेरो दाइले।
अँ अँ
तर अब अहिलेको जमानामा त त्यस्तो जातभातको त केही छैन नि त, छैन।
त्यति छैन।
तपाईँ जसरी भए पनि मेरो आमालाई चाहिँ एकपटक मेरो आमालाई हेर्छु, 10 महिनाको बसेको छोराले जसरी भए पनि म हेर्छु भनेर तपाईँले जसरी भए पनि आइदिनु होला भन्ने चाहिँ मलाई धेरै आशा छ दाइ।
अँ बसेको अँ
जसरी भए पनि आइदिनु होला।
आशा छ।
म त त्यति बोल्नु पनि आउँदैन, तर मेरो आमा 10 दुनियाँ रोइएकोले यहाँ मेरो छोरा हेर्नु पाउँछु भनेर।
ल रहेको अथवा उहाँ आमा चाहिँ खालि जेठा छोराकै कुरा गरिरहनु भएको छ। अँ गोपाल। अँ अँ गोपाल।
हजुर, गोपाल जेठा छोराको एकचोटि अनुहार।
कतिजना दाजुभाइ हो अलिकति?
मेरो 4 भाइ।
चार भाइ। जेठा गोपाल, माइला?
हजुर, माइला पनि इन्डिया गएको, कता हराउनु भयो थाहा छैन, थाहा छैन हेर्नु है।
ए थाहा छैन माइला पनि अहिले आएको छैन।
अह, अम्बर सुनाम।
के नाम थियो उहाँको? अम्बर सुनार। अँ अँ
हजुर, साइला हुनुहुन्छ, पाहाडमै हुनुहुन्छ, हाई स्कुलमा हुनुहुन्छ।
अँ हाई स्कुलमा। के नाम थियो?
ऊ चाहिँ नरबहादुर सुनाम।
ए नरबहादुर। अँ अँ कान्छो?
कान्छा पनि हराएको हेर्नु है, प्रेम सुनाम, ऊ पनि हराएकै हुनुहुन्छ हेर्नु है, हराएको।
ल हराएको, तिनजना हराएको। त्यसो भए त यहाँ तिनजनाको लागि पो बोल्नु पर्ने भयो त, तिनजना आइदिनु।
हजुर, म एउटा चेली छु देबि सुनाम, हेर्नु है, एउटा मात्रै छु, तर म त बोल्नु पनि त्यति आउँदैन है, र पनि पहिला उसमा आउँदैछु।
अह अँ
र पनि जेठा दाइले चाहिँ अब हुनुहुन्छ भन्ने मलाई आशै छ होइन, आशै छ।
अँ आशै छ। अँ
तर जे जस्तै भए पनि मेरो आमा हुँदै आइदिनु होला, जसरी भए पनि मेरो आमाले यहाँ धरानसम्म आउनुभएको छ, म खोज्छु मेरो छोरालाई, जसरी भए पनि आउँछु खोज्छु भनेर जति खर्च लाग्यो भने आउँछु भन्दै हुनुहुन्छ।
अँ अँ अँ
तपाईँ जसरी भए पनि दाजु आइदिनु होला भन्ने चाहिँ यहाँ धेरै आशा गर्दछु भनेर यहाँ अब जसरी भए पनि।
अँ त्यसो भए त यो म्यासेज त तिनजना दाजुभाइले नै पो पठाउँदा पनि हुने रहेछ त होइन?
हजुर, यो 3जना दाजुभाइ पनि खोइ कहाँ गएको कहाँ हराएको, तर अब ठुलै ऊ चाहिँ अब जेठा दाईको मात्रै अलिकति आशा चाहिँ छ, आशा चाहिँ छ।
अँ त कहाँ कहाँ? अँ आशा चाहिँ छ। अथवा आमाले पनि जेठा दाइले चाहिँ धेरै मिस गरिरहेछ।
अब सानोलाई त अब पाहाडमै हुनुहुन्छ है, उहाँ त अब ठिकै छ।
अँ अँ
कान्छाको पनि छैन त्यति आशा, माइलाको पनि छैन त्यति आशा, कान्छाको पनि छैन।
आशा। अँ अँ अँ
अब त्यही आशा चाहिँ जेठाको मात्रै छ।
जेठा चाहिँ के घरबार गरेर बसेको भन्ने पनि के केही? अँ यता अँ उसको
छ, आशा चाहिँ छ, उसलाई चाहिँ धेरै नै आशा छ। अब कसैले भन्छ, अब त्यो सबै भन्नुपर्ने होला है, कसैले भन्छ सिलगढीमा हुनुहुन्छ भन्ने, कसैले छ अब बागडोग्रामा भन्ने।
अँ भन्ने अँ
हामी खोज्नु जानु पनि त्यति ऊ छैन, कहाँ हो के हो के हो।
भन्ने कहाँ हो के हो त्यो ठेगाना बेगर कसरी जाने, ठुलो छ सहर।
हजुर,
अँ
अब त्यो ऊ लिएर अब यहाँ छ भन्ने चाहिँ छ, अब त्यो पक्का ऊ चाहिँ छैन हामीलाई।
छैन, पक्का यकिन छैन कसरी जानु, के ठेगानामा जानु।
अब खोज्नु जानु कसरी जानु, अनि ठेगानामै जानु छैन। र अब यो चाहिँ म्यासेज पुगोस् दाइहरूले, अब सबै आफन्तले।
अँ र त्यो 37 38 सालदेखि उता दाजु गएपछि अहिलेसम्म सम्पर्कविहीन छैन।
छैन छैन दाइ। अनि जसरी भए पनि यो चाहिँ
अहिले आमा 82 वर्ष हुनुभयो, उहाँ चाहिँ जेठा छोराको धेरै मिस गरेर सम्झेर रुइरहनुहुन्छ।
ए रोइरहनुहुन्छ दाजु, रोइरहनुहुन्छ।
अँ अँ अँ
अहिले पनि आएर पाहाडबाट आएर त्यही भेट्छु कि भनेर अब यत्रो दिन बस्नु पनि भयो।
अँ
अनि अहिले खोज्नु पनि जान्छु भन्दै हुनुहुन्थ्यो, तर अब खोज्नु अब ठाउँ ठेगानै छैन, कसरी जानु हामी।
ठाउँ कसरी जाने हो?
अनि त्यही भएर अब पत्रकार सम्मेलनमा दिन्छु भन्नुहुन्छ, अब त्यो ठाउँ ठेगानै छैन, कसरी जानु हामी।
अँ कसरी जाने हो?
त्यो भएर चाहिँ यहाँ मैले पनि अब दिएको, लु म पहिल्यै दिन्छु भनेर अब पहिला पनि दिएकै थिएँ मैले, तर यो अब
अँ दिएकै थियो। अँ अझै अब ट्राई गर्दै गर्नुपर्छ होइन।
अझै गर्छु है।
अब अगाडिको भिडियो उसले हेर्नु नपाए पनि यो हेर्नु पाउँछ कि, अब यो हेर्नु नपाए पनि अर्को हेर्नु पाउँछ कि, दिइरहनु पर्छ दिनु त।
हजुर
अँ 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 अथवा तपाईँको भनाइ के हो भने दाजु जसरी भए पनि घर आइदिनुहोस् एकपल्ट आमालाई भेट्न।
हजुर, अब जानी नजानी भए पनि दिइरहेको छु म। हजुर, जसरी भए पनि आमालाई चाहिँ भेटिदिनु, जसरी भए पनि एकपल्ट, त्यही भएर आमाको चित्त चाहिँ बुझाइदिनु।
अँ अँ आमालाई।
आँखा पनि देख्दिनँ, खुट्टा पनि टेक्दिनँ।
अर्कोपट्टि पनि।
अब यही हो मेरो छोरा भन्ने मैले अनुसारले जे जस्तो भए पनि मलाई एकदम मनमा तिर्सना लिएर रात दिन सपना विपना मैले मेरो छोरा सम्झिराखेको छु।
तिमीले सोध्दै
र मलाई पनि केही हेर्नु पाएँ भने केही म स्वर्गै जान्थेँ जेठो छोरो हेर्दाखेरि भन्ने मेरो विचार छ र मैले खोजी पाऊँ भनेर यति गरेको।
अन्त मेरो छोरा खोजी पाऊ पनि भन्नु।
मलाई त यी यसै यही महिना जस्तो हेर्नु पाएँ भने म त्यत्तिकै अब दिनदिनै म यी जाने, आज भनौँ भोलि भनौँ मेरो मस्ती अब केस फुलेर सेतै भएको छु, दाँत झरेर थोतै, अब हिँड्नु सक्दिनँ, डुल्नु सक्दिनँ। अनि कतै भेट्नु पाएँ भने मलाई एकदम स्वर्गै जान्छु भन्ने मेरो विचारले एकदम परमेश्वरीको प्रार्थना गर्दैछु मेरो जेठा छोरा भेट्नु पाऊँ भनेर। मलाई जे होस् मर्ने बेलामा कस्तो न भयो होला के भयो होला भनेर अहिले 37 सालमा गएको, अहिले कति साल भइसक्यो, एकखेप आयो। खोइ अब उसको विचार हो। अब गाउँघर साथीभाइ सबैले सोधी खोजी गर्छन्। उहिलेको जस्तो जमाना पनि छैन अचेल। अब सबैतिर हेलमेल सबै संसार बदली भएको छ, त्यो डर कर मान्नु पर्दैन। अब
किन पहिले चाहिँ डरले चाहिँ नआउनु भएको जस्तो लागिरहेछ?
अलिकति डर पनि त मानेको त अब घले भनेर लाए भनेर अनि घलेहरूले हप्काए
डर। हजुर,
हो, अहिले चाहिँ कुरा मिल्यो क्या।
पनि, तर अचेल भोलि अब समय बदली भयो, जमाना अर्को आयो, त्यस्तो गाउँघर हेलमेल सबैतिर अब चाहिँ राम्रो छ।
राम्रो छ। भेट्नु आमालाई भेट्नु आउनु पर्यो।
आउँदाखेरि अथवा त्यो छोडेको गाउँमा नआए पनि तराई क्षेत्रमा सबै नसनातो छन्। एउटाको घरमा आउँदा अब भतिजो पनि उहीँ छ धरान बुद्ध चोकमा, अनि बुहारी पनि छ, उसलाई कहाँ गएर खाउँ, बहिनी पनि छ, कहाँ गएर खाउँ कता बसौँ भन्नु पर्दैन, सोध्दै।
आमा चाहिँ एकदम नि सपना जपनै आमाको उनै अब 82 वर्ष पुगिसक्नु भयो, त्यत्रो उमेरमा अब हामी त त्यति पनि बाँचिँदैन।
अँ पुग्नुभयो। अँ, अब 82 वर्ष भनेको त अब डाँडाको घाम जुन घाम नै भयो नि।
हजुर, त्यही भइराख्नु भएको छ।
अँ अँ अँ
त्यही भएर म चाहिँ यसमा मिडियामा पनि आएको है, अब पत्रकार सम्मेलनमा।
हजुर अँ
अब कतिपल्ट भइसक्यो, अब त यत्रो हुँदा त अब दुनियाँ साराले अब त देखेर पनि कति अब पहिला पनि मैले देखेकै हो।
अँ
त्यही भएर अब चाहिँ आउनुहुन्छ कि भन्ने आशा छ।
छ, आउनै पर्यो।
आउनुहुन्छ होइन, आउनै पर्यो। मेरो आमालाई त्यो अब फोटो पनि हालिदिन्छु।
अँ
अब उता पाहाडै जानुहुन्न भने पनि म धरानमा छु, देवी सुनाम भनेर भन्नु अब भन्दा पनि म आउँदा हुन्छ।
अँ अँ अँ
अब धरान 18 बुद्ध चोक भनेर आउँदा पनि हुन्छ, खोज्छ।
हुन्छ हुन्छ। दर्शकवृन्द, अहिले तपाईँहरूलाई हामीले देवी सुनाम ज्यूले चाहिँ आफ्नो दाई हराएको पीडा सुनाउनु भयो। उहाँ दाई हराएको चाहिँ एकदम आमा चाहिँ दिनरात रोएर चाहिँ छोराको सम्झना गरेर बसिरहनु भएको, जेठा छोरा गोपाल भनेर चाहिँ भनिरहनु भएकोले एउटा मिडियामा आएर जसरी भए पनि आमा भेट्न आओस् भन्ने उहाँको भनाइ हो। र हामीले यहाँ अब उहाँ आमाको भनाइ पनि केही राखेका छौँ दर्शकवृन्द। आमाको भनाइ पनि दर्शकवृन्दले र उहाँ जुन हुलियामा हुनुहुन्छ गोपाल सुनाम र पछाडि गोपाल घले भनेर थर परिवर्तन गरिएको, उहाँलाई जसले देख्नुहुन्छ चिन्नुहुन्छ, यो भिडियो उहाँसँग पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँको 82 वर्षको आमाले उहाँलाई खोजिरहनु भएको छ गोपाललाई, र त्यसको लागि गोपाल समक्ष यो भिडियो पुर्याइदिने कष्ट गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा पनि फेरि आउने नै छौँ। तबसम्मको लागि सबैजनामा नमस्कार।